Hello friend, welcome to my channel. आज म तपाईहरुलाई MIUI 10 कसरी कुनै पनि MI मोबाइलमा इन्स्टल गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। फर्स्ट त मैले एउटा लिङ्क दिएको छु तल डिस्क्रिप्सन बक्समा, त्यो लिङ्कमा क्लिक गर्नुहोला। जस्तै यही लिङ्क हो, यो लिङ्क मैले तल दिएको छु, त्यहाँ क्लिक गर्नुहोला। जुन पनि ब्राउजर रोज्न सक्नुहुन्छ, जसमा म युसी ब्राउजर रोज्छु। अनि मैले दिएको लिङ्कमा क्लिक गरिसकेपछि यस्तो आइकन आउँछ, इन्टरफेस आउँछ। त्यसपछि तल गएपछि यहाँ देख्न सक्नुहुन्छ MIUI 10 global beta ROM 8.7.12 download link. अनि यहाँ डिभाइसहरूको नेम दिएको छ, Redmi 4X, MI 5S, MI Max। जस्तो अब म मेरो कुन डिभाइस Redmi 4 हो, यहाँ Redmi 4 पनि दिएको छ। अनि यहाँ रिकभरी र फास्ट बुट दुईटा फाइल छ। तपाईहरुले यो रिकभरीवाला क्लिक गर्नुहोला। रिकभरीवाला फाइल यो लिङ्कमा यहाँ दिएको छ। यसमा क्लिक गरेपछि डाउनलोड गर्ने भन्छ, त्यसपछि डाउनलोड गर्नुहोला। मैले यो पहिले डाउनलोड गरिसकेको छु, त्यसैले म डाउनलोड गर्दैन। त्यसपछि डाउनलोड भइसकेपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि अबाउट फोन, सिस्टम अपडेट, अनि यहाँ एकचोटि चेक फर अपडेटमा क्लिक गर्नुहोला। यदि कुनै पनि अपडेट छ भने पहिला अपडेट गरेर मात्रै MIUI 10 update गर्नुहोला, नत्र डिभाइस बिग्रिन सक्ने सम्भावना धेरै हुन्छ। त्यसपछि यदि कुनै पनि अपडेट छैन भने माथिको तिनवटा अप्सन बटन देख्नुभएको होला, यसमा क्लिक गर्नुहोला। त्यसपछि चुज अपडेट प्याकेज, त्यसमा क्लिक गरिसकेपछि तपाईँले फाइल म्यानेजरमा लगिदिन्छ आफै। हेर्नुहोस् यहाँ MIUI को यो लास्टमा देख्नुभएको होला फाइल। पछि यसमा सिलेक्ट गर्नुहोला। सिलेक्ट गर्दा ओके गरिसकेपछि इरेज फाइल भनेर आउँछ, त्यसमा क्लिक गरिदिनु होला। र त्यो गर्नुभन्दा पहिले कम्तीमा चार्ज 50% भन्दा पनि धेरै गराउनु होला। हेर्नुहोस्, मैले यहाँ अपडेटिङ गर्दैछु MIUI 10। मैले यो भिडियो फास्टमा चलाएको छु, त्यसैले यो फास्टमा गइरहेको छ। तर अपडेटिङ गर्न कम्तीमा 10 देखि 15 मिनट वा अझै धेरै पनि लाग्न सक्छ। फाइल र डिभाइसमा डिपेन्ड पर्छ त्यो। यहाँ देख्दै हुनुहुन्छ लोडिङ हुँदैछ, एकछिन टाइम लाग्छ, वेट गर्नुपर्छ। केही पनि नगर्नु होला अपडेट गर्ने बेला, रिबुट सिबुट केही पनि नछुनु होला, फोनलाई त्यस्तै रहनिदिनु होला जस्तो छ त्यस्तै। हेर्नुहोस्, त्यसपछि यस्तो इन्टरफेस आउँछ MIUI 10 लेखेको। क्लिक गरेपछि आफ्नो ल्याङ्ग्वेज रोज्नुहोस्, युनाइटेड स्टेट। त्यसपछि रिजन चाइना छ, त्यही भएर अरू छैन, त्यहाँ के देखाएको छैन। एकछिन स्क्यान गर्छ रिजन, एकछिन वेट गर्नुहोला, केही पनि नछुनु होला अपडेट गर्ने बेला, जस्तै सट डाउन गर्ने, रिस्टार्ट गर्ने। हेर्नुहोस्, त्यसपछि किबोर्ड रोज्नु होला अनि वाइफाईमा कनेक्ट गर्नुहोला। कनेक्ट गरिसकेको छु मैले। नेक्स्ट, अनि टर्म कन्डिसन एक्सेप्ट गर्नुहोला। त्यसपछि डाटा, पुरानो डाटा ल्याउन चाहनुहुन्छ भने कपी यो डाटामा क्लिक गर्नुहोला। चाहनुहुन्न थियो भने त्यहाँ अर्को reset as a new phone भन्ने थियो, त्यसमा क्लिक गरे पनि हुन्थ्यो। एकछिन चेकिङ इन्फो भनेर वेट गर्नुपर्छ एकछिन। त्यसपछि आफ्नो एकाउन्ट हाल्ने भन्छ, म आफ्नो एकाउन्ट टाइप गरिसकेको छु। अहिले यहाँ इन्फो गेटिङ गरिरहेको छ मेरो एकाउन्टको। त्यसपछि डिभाइस कुनबाट ब्याकअप ल्याउने भन्छ, अनि माथिको चुज गरेँ, देख्नुभएको होला। त्यसपछि 33वटा एप रहेछन्, म सबै रिस्टोर गर्छु। त्यसपछि मोर, अझै मोर, त्यसपछि एग्री, त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला।
लोकेसन हिस्टोरीमा नो thanks गरिदिनु होला। यसमा अल सेट। एकछिन रिस्टोरिङ हुँदैछ, वेट गर्नुहोला। हेर्नुहोस् आइसकेको छ। त्यसपछि SYNC on गरेर नेक्स्ट गर्नुहोला। त्यसपछि आफ्नो एकाउन्ट एमआई एकाउन्ट छ भने टाइप गर्नुहोला। स्किप गरे पनि हुन्छ, छैन भने पासवर्ड राख्ने भन्छ, स्किप गर्नुहोला। अनि थेम चुज गर्नुहोला जुन राम्रो लाग्छ हजुरहरूलाई। म लिमिटनेस चुज गर्छु। हेर्नुहोस् सेटअप कम्प्लिट भइसकेको छ MIUI 10 को, देख्न सक्नुहुन्छ। एकछिन लोडिङ एप्स भन्छ, एकछिन वेट गर्नुपर्छ यसको लागि, धेरै टाइम लाग्दैन यसको लागि अरू जस्तो। हेर्नुहोस् त्यसपछि यस्तो नयाँ न्यू लुक आउँछ। थेम त उही पुरानै हो, तर माथि देख्न सक्नुहुन्छ ब्राइटनेस त्यो सब नोटिफिकेसन चेन्ज भएको छ, स्टाइलहरू। अघि नै ब्याकअपमा क्लिक गरेको हुनाले फाइलहरू ब्याकअप हुँदैछ। हेर्नुहोस् म MIUI 10 पनि देखाउँछु हजुरहरूलाई, देख्न सक्नुहुन्छ अपडेट भइसकेको छ। अघि नै 9 थियो, अहिले 10 भइसकेको छ। MIUI 10 देख्न सक्नुहुन्छ। विकली बेटा भर्जन हो यो, विकली हप्ता हप्तामा आइरहन्छ। यसको न्यू पनि देखाउँछु म हजुरहरूलाई। इम्प्रुभ सिस्टम स्टेबिलिटी र अप्टिमाइज सिस्टम पर्फर्मेन्स न्यूमा फिचरहरू आएको छ। हेर्नुहोस् अब अपडेट गर्ने बेला देखान्न, हप्ता हप्तामा दिन्छ। So guys, thank you for watching this video. If you like this video,